अब यो अप्ठ्यारो छ स्थिति, आशा लाग्दो छैन। जुन बिरलै हुने गर्छ, संसदको दुई एउटा पहिलो र दोस्रो ठुला पार्टी मिलेर जो सरकार बनाइएको छ त्यो सरकारले सञ्चार गर्नुपर्ने कुराहरू जति आशा लाग्दा, जति भरोसा लाग्दा हुनुपर्थ्यो त्यस्तो भइरहेको छैन। थाहा छैन उहाँहरू केमा अल्मलिनु भएको छ, के मिलिरहेको छैन। त्यसो नहुनु पर्थ्यो। हाम्रो त सधैँ उहाँहरूप्रति सदा सहायता छ, किनभने हामीलाई आज प्रतिपक्षमा नै बस्न भनेर नेपाली जनताले जनमत दिएका हुन्। उहाँहरूले जो भन्नुभयो सुशासन कायम गर्न, सरकारको स्थायित्व कायम गर्न, जनतालाई सेवा सुविधा प्रवाह गर्न जसरी काँग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो भन्ने जुन पहिलो बुँदामा उहाँहरूको 7 बुँदे सम्झौतामा पहिलो बुँदामा छ तदनुरूप गइदिएको भए हुन्थ्यो र यही सरकारले 84सम्म गएर निर्वाचनसम्म गर्दै भए हामी त्यही सरकारको नेतृत्वमा निर्वाचनमा जान तयार छौँ भनेर बसेको हो। तर अहिले हेर्दाखेरि उहाँहरू आन्तरिक कुरा, सरकारका कुराहरूमा आशा लाग्दो ठाउँमा हुनुहुन्न। यो उहाँहरूका लागि मात्रै होइन, हाम्रो यो लोकतान्त्रिक व्यवस्था जो छ, हाम्रो जो सरकार बनाउने जो यो हाम्रो व्यवस्था छ, हाम्रो जुन अभ्यास छ, यसकै लागि पनि यो राम्रो हो जस्तो मलाई लाग्दैन। कुराहरू राम्रा छैनन्, आशा लाग्दा छैनन्। यो यस्तै रह्यो भने हिजो जुन किसिमको एउटा राजनीतिक वितृष्णाको श्रृङ्खला थियो त्यो बढ्दै जाने खतरा देख्छु म। हामीले हाम्रो बैठक आज साँझसम्म सकिन्छ। यसबिचमा हामीले 61वटा जिल्लाको जिल्ला भेला सक्यौँ। यद्यपि पार्टी सभापतिमाथि कानुनी जो भइरहँदाखेरि पनि हामी पार्टीको दैनन्दिन काममा व्यस्त रह्यौँ। हामीले 61 जिल्लाको जिल्ला भेला सकिसक्यौँ र अहिले यही बैठक, यो 2 दिने केन्द्रीय समितिको बैठकमा हिजो हामीले अब 2 महिनाको सङ्गठन विस्तारको कार्यक्रम लिएर हामी माघको पहिलो हप्तादेखि नै फेरि पनि सङ्गठन निर्माणमा अगाडि बढ्नेछौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक राजनीति र सुशासनको राजनीति जुन किसिमको एउटा पछिल्लो पुस्ताको राजनीति छ त्यो तल तलसम्म गएको छ। अब केन्द्रमा चाहिँ नि हेर्दाखेरि अहिले सरकारमा नभएको, सदन पनि नभएको अवस्थामा कतिपय मुद्दाहरूमा हामीले नबोलेको हो कि अथवा हाम्रो उपस्थिति अलिक कम देखिएको छ। अब सम्भवतः सदन पनि 1-1.5 हप्तामा सदन पनि बोलाउनु पर्ने हुन्छ र हामी हाम्रो निरन्तर पार्टीले गर्नुपर्ने कामहरू पनि अगाडि बढ्नेछौँ। आजदेखि थुनछेक बहस सुरु भएको छ, अलि अगाडिदेखि नै सुरु भएको, तर पार्टी सभापतिज्यूकै सवालमा चाहिँ नि आजदेखि वा भोलिदेखि थुनछेक बहस भन्ने मैले सुनेको छु। हामी संविधानवादमा विश्वास गर्ने पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी, अदालतको सम्मान गर्ने पार्टी, न्यायालयप्रति पूर्ण विश्वास छ, जे गर्छ न्यायालयले गर्छ।